गुड मर्निङ, नमस्ते सबैजनालाई। हजुरहरू आराम हुनुहुन्छ होला भन्ने आशा गरेको छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आज मैले हजुरहरूलाई प्रदेशको बारेमा जानकारी गराउनेछु। प्रदेश सातवटै प्रदेशको बारेमा डिटेलमा जानकारी गराउनेछु। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनुहोला भन्न चाहन्छु। ढिला नगरी सुरु गरिहालौँ है त विषयवस्तुतिर। क्षेत्रफल कोशी प्रदेश एक नम्बर, पहिले कोशी प्रदेशबाट सुरु गरौँ। कोशी प्रदेशको राजधानी विराटनगर हो। कोशी प्रदेशको राजधानी विराटनगर हो। अनि यसमा जाउँ। क्षेत्रफल 2595 वर्ग किलोमिटर, 2595 वर्ग किलोमिटर, एकदम घोक्नलाई सजिलो, 2595 वर्ग किलोमिटर क्षेत्रफलमा। जिल्ला सङ्ख्या 14वटा जिल्ला सङ्ख्या रहेको छ। 14वटा जिल्ला सङ्ख्या रहेको छ। सातवटा प्रदेशमध्ये सबभन्दा धेरै जिल्ला भएको सङ्ख्या, जिल्ला भएको प्रदेश कोशी प्रदेश हो। यसमा 14वटा छ र सबभन्दा कम भएको मधेस प्रदेश हो। मधेस प्रदेशमा चाहिँ 8वटा जिल्ला रहेका छन्। हजुरहरूलाई यो सोध्न सक्छ, यो एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो। सबभन्दा धेरै जनसङ्ख्या, सबभन्दा धेरै जिल्ला भएको प्रदेश कुन हो? यसको राइट एन्सर रहेको छ कोशी प्रदेश। र सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो भनेर सोध्यो भने त्यसको राइट एन्सर मधेस प्रदेश। मधेस प्रदेशमा 8वटा जिल्लाहरू रहेका छन् है त साथीहरू। जिल्लाको सङ्ख्या 14वटा, महानगरपालिकाको सङ्ख्या 1वटा, उपमहानगरपालिकाको सङ्ख्या 2वटा, नगरपालिकाको सङ्ख्या 46वटा, गाउँपालिकाको सङ्ख्या 88वटा, जम्मा स्थानीय तह 137वटा रहेको छ। क्षेत्रफल 2595 वर्ग किलोमिटर, 2595 वर्ग किलोमिटर। यसको राजधानी विराटनगर, जिल्लाको सङ्ख्या 14वटा, सबभन्दा धेरै जिल्ला भएको प्रदेश यही नै हो। र महानगरपालिका 1वटा, महानगरपालिका 1, उपमहानगरपालिका 2, नगरपालिका 46, गाउँपालिका 88वटा, जम्मा स्थानीय तह 137वटा रहेको छ। क्षेत्रफलको आधारमा ठुलो जिल्ला ताप्लेजुङ रहेको छ। क्षेत्रफलको आधारमा ठुलो जिल्ला चाहिँ ताप्लेजुङ रहेको छ। क्षेत्रफलको आधारमा सानो जिल्ला चाहिँ तेह्रथुम रहेको छ। कोशी प्रदेशको क्षेत्रफलको आधारमा ठुलो जिल्ला ताप्लेजुङ र सानो जिल्ला तेह्रथुम रहेको छ। जनसङ्ख्याको आधारमा ठुलो जिल्ला मोरङ र जनसङ्ख्याको आधारमै सानो जिल्ला तेह्रथुम रहेको छ। दुईवटा कुरामा सानो भेटियो है तेह्रथुम। एउटा जिल्ला पनि सानो, जनसङ्ख्या पनि सानो, क्षेत्रफल पनि सानो रहेछ अनि जनसङ्ख्या पनि थोरै भएको, दुईवटै चाहिँ थोरै भनौँ न, एउटा स्मलमा भएको तेह्रथुम भयो। अनि जनसङ्ख्याको आधारमा ठुलो भनेपछि ताप्लेजुङ, सरी, जनसङ्ख्याको आधारमा ठुलो भनेपछि मोरङ, अनि क्षेत्रफलको आधारमा ठुलो भनेपछि क्षेत्रफलको आधारमा ताप्लेजुङ लेख्नुहोला। यो एमसिक्यूमा आउन सक्ने, सङ्गठित संस्थाहरूमा सोध्न सक्छ नि। ब्याङ्कहरूको लागि झन् एकदम महत्त्वपूर्ण क्वेसन हो यो। कोशी प्रदेशको नामाकरण कहिले भएको थियो? कोशी प्रदेशको नामाकरण कहिले भएको थियो? कोशी प्रदेशको नामाकरण 2079मा फागुन 17 गते भएको थियो। कोशी प्रदेशको नामाकरण 2079 फागुन 17 गते भएको थियो। कोशी प्रदेशको राजधानी कहाँ छ? कोशी प्रदेशको राजधानी कहाँ छ या हो भने विराटनगर। राजधानी तोकिएको मिति 2076 वैशाख 23 गते। राजधानी कहिले तोकिएको थियो भने 2076 वैशाख 23 गते विराटनगरको राजधानी कोशी प्रदेशको राजधानी विराटनगर भनेर फिक्स गरिएको थियो। अब नेक्स्टमा जाउँ मधेस प्रदेश, प्रदेश नम्बर 2 मधेस प्रदेशमा जाउँ। मधेस प्रदेशको क्षेत्रफल चाहिँ 9661 वर्ग किलोमिटर, 9661 वर्ग किलोमिटर। जिल्ला सङ्ख्या 8वटा रहेको छ। अघि नै भनिहाले हजुरहरूलाई सबभन्दा कम जिल्ला भएको मधेस प्रदेश नै हो भनेर यसमा चाहिँ 8वटा जिल्ला मात्र रहेको छ। महानगरपालिका 1वटा, उपमहानगरपालिका 3वटा। महानगरपालिका 1वटा छ, उपमहानगरपालिका 3वटा, नगरपालिका 73वटा, गाउँपालिका 59वटा, गाउँपालिका 59वटा। जम्मा स्थानीय तह चाहिँ 136वटा। कोशी प्रदेशको जम्मा स्थानीय तह 137वटा थियो भने यसको स्थानीय तह 136वटा रहेको छ। एकले मात्रै फरक छ। क्षेत्रफलका आधारमा ठुलो जिल्ला भनेर सप्तरीले चिनिन्छ भने क्षेत्रफलका आधारमा सानो जिल्ला भनेर महोत्तरीलाई चिनिन्छ। क्षेत्रफलको आधारमा ठुलो जिल्ला भनेर सप्तरीले चिनिन्छ भने क्षेत्रफलको आधारमा सानो जिल्ला भनेर महोत्तरीलाई चिनिन्छ। अनि जनसङ्ख्याको आधारमा ठुलो जिल्ला भनेर सप्तरी, यहाँ पनि मिल्यो है। ठुलो ठुलो केमा ठुलो भनेपछि जनसङ्ख्या र क्षेत्रफलमा, जनसङ्ख्या र क्षेत्रफलमा ठुलो भनेर सप्तरी रहेको छ भने अनि जनसङ्ख्याको आधारमा सानो भनेर पर्सा रहेको छ, पर्सा रहेको छ। जनसङ्ख्याको आधारमा सानो भनेर, जनसङ्ख्याको आधारमा सानो भनेर पर्सा जिल्लाले चिनिन्छ। मधेस प्रदेशको नामाकरण 2078 साल माघ 3 गते भएको थियो। मधेस प्रदेशको नामाकरण 2078 साल माघ 3 गते भएको थियो भने मधेस प्रदेशको राजधानी जनकपुर हो। जनकपुर भनेर राजधानी कहिले तोकिएको थियो भने 2078 साल माघ 3 गते। बागमती प्रदेशको नामाकरण 2078 साल माघ 3 गते नै भयो अनि राजधानी तोकिएको मिति पनि 2078 साल माघ 3 गते नै हो। राजधानी पनि त्यसै दिन तोकियो। यसको मधेस प्रदेशको राजधानी जनकपुर रहेको छ। नेक्स्ट क्वेसनमा जाउँ, लुम्बिनी। लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशको राजधानी देउखुरी दाङ हो। यसको क्षेत्रफल, ओ my God, कति छ क्षेत्रफल? 2228 वर्ग किलोमिटर, 22 22 8 वर्ग किमी, 22 22 22 22 8 वर्ग किमी है त। क्षेत्रफल चाहिँ 22 22 8 वर्ग किमी। जिल्ला सङ्ख्या चाहिँ 12वटा रहेको छ। जिल्ला सङ्ख्या 12वटा। लुम्बिनी प्रदेश चाहिँ जिल्लाको हिसाबले तेस्रो स्थानमा पर्छ है। यसमा 12वटा छ, बागमतीमा 13वटा, कोशी प्रदेशमा 4वटा छ। उपमहानगरपालिका 4वटा रहेको छ। जिल्लाको सङ्ख्या 12वटा, उपमहानगरपालिका 4वटा, नगरपालिका 32वटा, गाउँपालिका 73वटा, गाउँपालिका चाहिँ 73वटा रहेको छ। जम्मा स्थानीय तह 109वटा। यसमा चाहिँ महानगरपालिका छैन। महानगरपालिका लुम्बिनी प्रदेशमा महानगरपालिका छैन। यसमा चाहिँ उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका रहेका छन् है त। नेपालका क्षेत्रफलका आधारमा ठुलो जिल्ला कुन हो? क्षेत्रफलको आधारमा ठुलो जिल्ला कुन हो? दाङ। क्षेत्रफलका आधारमा सानो जिल्ला पश्चिम नवलपरासी। जनसङ्ख्याका आधारमा ठुलो जिल्ला रूपन्देही। क्षेत्रफलका आधारमा सानो जिल्ला पश्चिम नवलपरासी। जनसङ्ख्याका आधारमा ठुलो जिल्ला रूपन्देही। जनसङ्ख्याका आधारमा सानो जिल्ला पूर्वी रुकुम। जनसङ्ख्याका आधारमा सानो जिल्ला पूर्वी रुकुम। जनसङ्ख्याका आधारमा ठुलो जिल्ला चाहिँ रूपन्देही। अनि क्षेत्रफलको आधारमा ठुलो जिल्ला चाहिँ दाङ र क्षेत्रफलको आधारमा सानो जिल्ला पश्चिम नवलपरासी रहेको छ। अनि लुम्बिनी प्रदेश नामाकरण मिति 2077 असोज 20 गते गरेको थियो। लुम्बिनी प्रदेशको नामाकरण 2077 असोज 20 गते गरिएको थियो। यसको राजधानी चाहिँ लुम्बिनी प्रदेशको राजधानी देउखुरी हो। लुम्बिनी प्रदेशको राजधानी देउखुरी हो। राजधानी तोकिएको मिति चाहिँ राजधानी तोकिएको मिति 2077 असोज 20 गते। 2077 साल असोज 20 गते लुम्बिनी प्रदेशको नामाकरण गरिएको थियो। नामाकरण पनि 2070 असोज 20 गते, राजधानी तोकिएको देउखुरी हो भनेर पनि 2077 20 असोजमा गरिएको थियो। अब जाऊ नेक्स्ट प्रदेशमा। नेक्स्ट प्रदेश रहेको छ बागमती प्रदेश। बागमती प्रदेशको राजधानी हेटौडा रहेको छ। बागमती प्रदेशको राजधानी हेटौडा रहेको छ। क्षेत्रफल 19,300 वर्ग किलोमिटर। क्षेत्रफल 19,300 वर्ग किलोमिटर। जिल्ला 13 वटा रहेको छ। जिल्ला 13 वटा रहेको छ। महानगरपालिका 3 वटा, उपमहानगरपालिका 1 वटा, अनि महानगरपालिका 3 वटा, उपमहानगरपालिका 1 वटा, नगरपालिका 14 वटा, गाउँपालिका 74 वटा, जम्मा स्थानीय तह 119 वटा रहेको छ। जिल्ला 13 वटा रहेको छ, महानगरपालिका 3 वटा रहेको छ साथीहरू, भने उपमहानगरपालिका 1 वटा रहेको छ। उपमहानगरपालिका 1, नगरपालिका 14 वटा अनि गाउँपालिका 74 वटा गरी जम्मा स्थानीय तह 19 वटा रहेको छ। सबै टोटल गरी जम्मा स्थानीय तह 19 वटा रहेको छ। 119 वटा जम्मा स्थानीय तह 119 वटा। क्षेत्रफलका आधारमा ठुलो जिल्ला सिन्धुपाल्चोक। क्षेत्रफलको आधारमा ठुलो जिल्ला सिन्धुपाल्चोक। क्षेत्रफलका आधारमा सानो जिल्ला भक्तपुर। क्षेत्रफलका आधारमा ठुलो जिल्ला सिन्धुपाल्चोक। क्षेत्रफलका आधारमा ठुलो जिल्ला सिन्धुपाल्चोक। क्षेत्रफलको आधारमा सानो जिल्ला भक्तपुर। जनसङ्ख्याका आधारमा ठुलो जिल्ला काठमाडौँ। जनसङ्ख्याका आधारमा चाहिँ सबभन्दा ठुलो जिल्ला काठमाडौँ रहेको छ। जनसङ्ख्याका आधारमा सानो जिल्ला रसुवा। जनसङ्ख्याको आधारमा बागमती प्रदेशको जनसङ्ख्याको आधारमा सानो जिल्ला चाहिँ रसुवा रहेको छ भने जनसङ्ख्याको आधारमा ठुलो जनसङ्ख्या चाहिँ काठमाडौँ रहेको छ। बागमती प्रदेशको नामाकरण चाहिँ 2076 पुस 27 गते भएको थियो। नामाकरण गरिएको मिति 2076 पुस 27 गते भएको थियो। राजधानी हेटौडा, राजधानी चाहिँ हेटौडा रहेको छ भने राजधानी तोकिएको मिति 2076 पुस 27 गते, राजधानी तोकिएको मिति 2076 पुस 27 गते रहेको छ। बागमती प्रदेशको राजधानी हेटौडा नामाकरण गरिएको छ 2076 पुस 27 गते, 2076 पुस 27 गते एउटै दिन नामाकरण पनि गरियो र राजधानी पनि तोकिएको थियो बागमती प्रदेशको। नेक्स्ट प्रदेशमा जाऊ, गण्डकी प्रदेश। गण्डकी प्रदेशको क्षेत्रफल कति रहेको छ भने 21,83,8 रहेको छ। 21,83,8 रहेको छ यो गण्डकी प्रदेशको क्षेत्रफल। जिल्ला सङ्ख्या भन्नुहुन्छ भने 11वटा जिल्ला सङ्ख्या छ गण्डकी प्रदेशमा, 11वटा जिल्ला सङ्ख्या। महानगरपालिका 1वटा, उपमहानगरपालिका 0, उपमहानगरपालिका 0 रहेको छ। नगरपालिका 26वटा, गाउँपालिका 58वटा, जम्मा स्थानीय तह चाहिँ 85वटा। गण्डकी प्रदेशमा नगरपालिकाको सङ्ख्या 26वटा, गाउँपालिकाको सङ्ख्या 58वटा, जम्मा स्थानीय तह 85वटा। क्षेत्रफलका आधारमा ठुलो जिल्ला चाहिँ क्षेत्रफलको आधारमा ठुलो जिल्ला चाहिँ गोर्खा हो भने क्षेत्रफलको आधारमा सानो जिल्ला चाहिँ पर्वत रहेको छ। क्षेत्रफलको आधारमा सानो जिल्ला पर्वत रहेको छ। जनसङ्ख्याका आधारमा ठुलो जिल्ला कास्की रहेको छ भने सानो जिल्ला मुस्ताङ रहेको छ। गण्डकी प्रदेशको जनसङ्ख्याको आधारमा ठुलो जिल्ला कास्की रहेको छ भने जनसङ्ख्याको आधारमा सानो जिल्ला मुस्ताङ रहेको छ। यसको प्रदेश गण्डकी प्रदेशको राजधानी पोखरा रहेको छ। गण्डकी प्रदेशको राजधानी पोखरा रहेको छ भने गण्डकी प्रदेशको नामाकरण 2075 साल असार 22 गते भएको थियो। राजधानी पोखरा रहेको छ। राजधानी तोकिएको मिति 2075 साल असार 18 गते रहेको छ। 2075 साल असार 18 गते राजधानी 18 गते तोकियो भने नामाकरण मिति चाहिँ 2075 असार 22 गते नामाकरण गरिएको थियो। योबाट तपाईहरुलाई के क्वेसन सोध्न सक्छ भने गण्डकी प्रदेशको जनसङ्ख्याका आधारमा सबभन्दा ठुलो जिल्ला कुन हो? गण्डकी प्रदेशको जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो जिल्ला कुन हो? सबभन्दा ठुलो जनसङ्ख्याको आधारमा भनेपछि पोखरा भनेर भन्ने, पोखरा कास्की। जनसङ्ख्याको आधारमा ठुलो भनेपछि पोखरा कास्की, कास्की जिल्ला पर्दछ। सानो जिल्ला चाहिँ मुस्ताङ पर्दछ। सानो जिल्ला चाहिँ मुस्ताङ पर्छ भने क्षेत्रफलको आधारमा ठुलो जिल्ला चाहिँ गोर्खा भनेर भन्यो भने सबभन्दा सानो जिल्ला पर्वत रहेको छ। अनि उपमहानगरपालिका चाहिँ 0 रहेको छ उपमहानगरपालिका गण्डकी प्रदेशमा। नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसन जाऊ। कर्णाली प्रदेश क्षेत्रफलको आधारमा कर्णाली प्रदेशमा 30,712 भनी पनि भयो। पढ्नलाई सजिलो सर्टकटमा सिकाइरहेको छु। 30,712 वर्ग किलोमिटर। जिल्ला चाहिँ 10वटा जिल्ला रहेको छ। नगरपालिका 25वटा, जिल्ला 10वटा, नगरपालिका 25वटा, गाउँपालिका 25वटा, गाउँपालिका 25वटा, जम्मा स्थानीय तह 79वटा, जम्मा स्थानीय तह 79वटा रहेको छ भने क्षेत्रफलका आधारमा ठुलो जिल्ला डोल्पा रहेको छ। क्षेत्रफलको आधारमा ठुलो जिल्ला डोल्पा रहेको छ भने क्षेत्रफलको आधारमा सानो जिल्ला पश्चिम रुकुम रहेको छ। क्षेत्रफलको आधारमा ठुलो जिल्ला डोल्पा रहेको छ भने सानो जिल्ला पश्चिम रुकुम रहेको छ। कर्णालीको सबभन्दा ठुलो क्षेत्रफलको आधारमा त डोल्पा नै हो र सबभन्दा सानो रुकुम, पश्चिमी रुकुम। जनसङ्ख्याका आधारमा ठुलो जिल्ला सुर्खेत, जनसङ्ख्या आधारमा ठुलो जिल्ला सुर्खेत, सानो जिल्ला डोल्पा। जनसङ्ख्याका आधारमा सानो जिल्ला डोल्पा, ठुलो जिल्ला चाहिँ सुर्खेत रहेको छ। र अब जाऊ कर्णाली प्रदेशको नामाकरण सम्बन्धी। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत रहेको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत रहेको छ। राजधानी तोकिएको मिति 2074 फागुन 12 गते। नामाकरण गरिएको मिति 2074 फागुन 12 गते। नामाकरण गरिएको मिति 2074 फागुन 12 गते हो भने राजधानी तोकिएको मिति 2074 फागुन 12, सेम सेम मिलेको छ है। सुदूरपश्चिम प्रदेश, यसको राजधानी चाहिँ गोदावरी। सुदूरपश्चिम प्रदेश क्षेत्रफल चाहिँ 19,53,9, 19,53,9 वर्ग किलोमिटर। जिल्ला चाहिँ 9वटा रहेको छ। उपमहानगरपालिका 1वटा, नगरपालिका 33वटा, गाउँपालिका 54वटा, जम्मा स्थानीय तह चाहिँ 88वटा रहेको छ। जम्मा स्थानीय तह 88वटा। सुदूरपश्चिम प्रदेशको क्षेत्रफल चाहिँ 19,53,9 वर्ग किलोमिटर। जिल्ला चाहिँ 9वटा, उपमहानगरपालिका 9, उपमहानगरपालिका 1वटा, नगरपालिका 33वटा, नगरपालिका 33वटा। यसमा उपमहानगरपालिका 1वटा, नगरपालिका 33वटा। यसमा महानगरपालिका चाहिँ छैन, महानगरपालिका चाहिँ 0 होला। गाउँपालिका चाहिँ 54वटा, जम्मा स्थानीय तह भनेको 88वटा। क्षेत्रफलको आधारमा ठुलो जिल्ला बझाङ, क्षेत्रफलको आधारमा ठुलो जिल्ला बझाङ, सानो जिल्ला बैतडी। जनसङ्ख्याको आधारमा ठुलो जिल्ला कैलाली, सानो जिल्ला दार्चुला। जनसङ्ख्याको स्थानमा ठुलो जिल्ला कैलाली, सानो जिल्ला दार्चुला। नामाकरण गरिएको मिति 2075 असोज 12 गते रहेको छ भने राजधानी चाहिँ गोदावरी रहेको छ। राजधानी गोदावरी। राजधानी नामाकरण गरिएको मिति 2075 असोज 12 गते। सुदूरपश्चिमको राजधानी गोदावरी, राजधानी नामाकरण गरिएको मिति 2075 असोज 12 गते। नामाकरण गरिएको मिति पनि 2075 असोज 12, राजधानीको मिति पनि 2000 असोज 12 गते है। अनि थोरै जानकारी पनि लिऊ है त, इक्जाममा धेरै सोध्न सकिने प्रश्नहरूमध्ये थोरै जानकारी पनि लिऊ है। महानगरपालिका टोटल 6वटा छन्। नेपालमा महानगरपालिका 6वटा छन्। उपमहानगरपालिका 11वटा छ, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा, गाउँपालिका 460वटा, वडा सङ्ख्या 6743 वटा, जम्मा स्थानीय तह 753। महानगरपालिका 6 वटा, उपमहानगरपालिका 11 वटा, नगरपालिका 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 276 वटा, नगरपालिका चाहिँ 276 वटा, गाउँपालिका चाहिँ 460 वटा, गाउँपालिका 460 वटा। वडा सङ्ख्या कतिवटा रहेको छ भने 6743 वटा, वडा सङ्ख्या 6743 वटा, वडा सङ्ख्या 6743। जम्मा स्थानीय तह 700, जम्मा स्थानीय तह 753 वटा रहेको छ। धेरै नगरपालिका भएको जिल्ला, धेरै नगरपालिका भएको जिल्ला रौतहट 16 वटा नगरपालिका, धेरै नगरपालिका भएको जिल्ला रौतहट 16 वटा। बढी गाउँपालिका भएको जिल्ला धादिङ, बढी गाउँपालिका भएको जिल्ला धादिङ। बढी स्थानीय तह भएको जिल्ला सर्लाही 20 वटा रहेको छ। कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम 3 वटा रहेको छ भने गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर, गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर। यो सोध्न सक्ने एमसिक्यू महत्त्वपूर्ण प्रश्नहरू हुन्। यो ब्याङ्किङ क्षेत्रमा र यो सबै क्षेत्रतिर सोध्ने गरेको छ। यो एकदम धेरै महत्त्वपूर्ण छ। हजुरहरूले राम्रोसँग यसलाई हेर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मेरो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला भन्दै आजलाई म बिदा चाहन्छु। धन्यवाद, नमस्ते।